तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
त्यहाँ मान्छे कहिल्यै पुग्दैनन् त्यो निर्जन भन्ने जङ्गलमा। आकाशमा होइन, पातालमा होइन, झुन्डिएर बस्नुपर्ने चमेरो तपाईँ 6 महिना बन्नुपर्छ। चमेरोको चरा बनेर बस्ने, खानको लागि केही पाइँदैन। बाबु गल्ती गरिहालेँ, 6 महिना बस्न म बाध्य छु, म बस्छु। आमा 6 महिना गएर चमेरोको चरा झुन्डिएर बस्छ नि, भैँमा पनि आउँदैन, माथि पनि अब कति उडिरहने, झुन्डिएर बस्ने हो, थकी मार्ने हो। चमेरो बनेर आमा 6 महिना दान दिनको लागि ल्याएको पैसा फर्काउँदा 6 महिना चमेरो बनेर बस्नु पर्यो। मेरा आमाहरू, मेरा बाबाहरू, त्यो नियम यहाँ लागू नहोस्। हामी त सबैजनाले दिन्छौँ, पक्का दिन्छौँ। दान दिनुभयो जति कति हुनुहुन्छ हात उठाउनुहोस् त। अरू सबै बाँकी हुनुहुन्छ। अब दान दिन बाँकी जतिले हात उठाउनुहोस् त। होइन, उठाम कि नउठाम भए पनि त्यो गोजीबाट हात निस्किएको छ, त्यो उठाएकै सम्मान हामी गर्छौँ। आनन्दले बस्नु भएको थियो, हात फुकाउनु भएको छ, उठाम कि नउठाम भएको छ, हामीले बुझेका छौँ। मेरा बाबाहरूलाई, आमाहरूलाई चिन्ता नमान्नुहोस्। 9 गतेसम्म दान दिने हो, विशेष दान भोलिको दान। 9 गते 1 करोड दान गरेको फल र भोलि 1000 दान गरेको फल भोलिकोले जित्छ। कृष्ण जन्मको दिन, गौरा पर्वको दिन, बढी म बोल्दिनँ। हामीले सानो सानो गल्तीले 6 महिना त्यसरी भोग्न नपरोस् है। मेरा आमाहरू कसैले भोग्न नपरोस्, मेरा बाबाहरू कसैले भोग्न नपरोस्, भगवान्सँग यही पुकार गर्छु म। सानो सानो गल्तीले दिन्छु भन्दा भन्दा दिन नपाएको हुनाले आज यति दुःख कष्टसँग 6 महिना चमेरो बन्नु पर्यो आमा, लौ त मेरो राजन। त्यसैले दान गर, धर्म गर, कर्म गर, त्यही दान धर्म र कर्मबाट नै जे जति छ पाइन्छ, नत्र अरू त के पाइन्छ र? 4 तले घर बनाए पनि त्यो पाइँदैन, अर्कैले दाइहाल्ने हो। दुईटा गाडी दिनदिनै चिल्ला गाडी फेरे पनि त्यो अर्कैले दाइहाल्ने होइन त नि। त्यही गाडी चढेर मसान घाटसम्म लैदिए पो लौ न नि, 1 करोड तिरेको कारले काम गर्यो भन्नुहुन्थ्यो। आ त्यो कारमा छाउन हुँदैन है भन्छ, होइन भएको। अनि के काम त्यो? त्यही घरभित्र मर्न पाए पनि शान्ति हुन्थ्यो नि। त्यो मार्बल टाइल बिछेको के काम त्यो? आ बाथरुम सहित झलझलाकार बनाएको छ, भर्याङका सिँढी सहित झलझलाकार बनाएको छ। लौ न नि, शाहजना लगाइसक्यो, ए छिटो गर न, लौ न लौ न, मेरो घर बर्बाद भइसक्यो ल। झुन्नाउँदै लगेको छ नालीतिर। ह केही काम भयो? जाने भनेको पाप र धर्म, त्यसैलाई साथी रहेछ, अरू त केही पनि जान नपाउँदो रहेछ भन्ने विचारबाट राजा परीक्षितलाई शुकदेव स्वामीले वैराग्य बनाउनका लागि भागवत चतुर्थ स्कन्ध सती देवीको प्रसङ्गको कथा जोड्न लाग्दै हुनुहुन्छ भन्ने समानको कथा यस प्रसङ्गबाट। भोले भागवत ज्ञान महायज्ञको जय राम। कृष्ण भुलायो कदम छायाले, हो कि होइन? हो नि। कृष्ण भुलायो कदम छायाले, आज हामीलाई भुलायो पापी माया।
कृष्ण भुलायो कदम छायाले, आज हामीलाई भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, आज हामीलाई भुलायो पापी मायाले।
आखिर सबै सुके।
कति कति फुल फुले आखिर सबै सुके।
हे कस्ता कस्ता धनी पनि माटा मुनि
कृष्ण भुलायो कदम छायाले, आज हामीलाई भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, आज हामीलाई भुलायो पापी मायाले।
जय भोले, जय शम्भो। आकाशबाट हेरिराख्छन् जन्म दिने दाता,
आकाशबाट हेरिराख्छन् जन्म दिने दाता।
हे मरेपछि फर्काउनेछन् कर्म फलको खाता।
कृष्ण भुलायो कदम छायाले, आज हामीलाई भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, आज हामीलाई भुलायो पापी मायाले।
जय राधे। बोल कृष्ण कन्हैया लाल की।
हरे कृष्ण भुलायो कदम छायाले, आज हामीलाई भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, आज हामीलाई भुलायो पापी मायाले। हरि आज हामीलाई भुलायो पापी मायाले। हरि हरि आज हामीलाई भुलायो पापी मायाले।
बोले हिन्दू राष्ट्र नेपालको सबैजना बस्छौँ है।
जय।
दक्ष भन्ने राजाको ज्वाइँ शिवजी भगवान विष्णुको छलबाट मन परे त कहाँ थियो र, अर्काको छलबाट परिहाल्यो। कोही अहिले मोबाइलले भर्खरको देखेर गएको, जाँदा त गाला चाउरिसके जस्तो मिल्छ नि त्यस्तै। छल कपटबाट भोले बाबाको विवाह सतीदेवीसँग भयो हो। शिवजी कस्ता भने बुढो गोरुमाथि चढ्ने, नाकको माला लगाउने, बाघको छाला ओढ्ने, डमरू हातमा बोक्ने, त्रिशूल हातमा बोक्ने, भस्म लेपन गर्ने, विषभाङ धतुरोबाट सदैव अगाडि बढ्ने, चन्द्रमाको टिको लगाउने, मसान घाटमा बस्ने, यो विश्व ब्रह्माण्डमा शिवजीको महान लीलालाई अगाडि बढाउनका लागि राजा परीक्षितले सम्बोधन गर्नुभयो। राजन, एक दिन काशीपुर नाम गरिएको सहरमा ब्रह्मसभाको सत्र चल्दै थियो। त्यो बेलामा दक्ष भन्ने राजालाई सबैले नमस्कार गरे, तर शिवजीले नमस्कार गर्न सक्नु भएन। नाता बुझियो दक्ष भन्ने राजाको ज्वाइँ शिवजी। सबैले दक्ष भन्ने राजाको सम्मान गरे। यसै गरी बैठक चलिरहेको थियो। दक्ष राजालाई नमस्कार गरे शिवजीका ससुरालाई, तर शिवजीले नमस्कार गर्न सक्नु भएन। किनभनेदेखि शिवजी माला जप्दै हुनुहुन्थ्यो, भगवान विष्णुको नाम जपेर सक्नु भएन। बौलाउन थालिहाल्यो दक्ष राजा, ए मूर्ख ज्वाइँ भनाउँदो, नालायक ज्वाइँ, मन्दबुद्धिको ज्वाइँ, त जस्ता पापीलाई छोरी दिएर गल्ती गरेछु, यो गल्ती गराउने भगवान विष्णु नै पापी हुन्, यस्तालाई पनि ज्वाइँ भन्नु पर्दो रहेछ। ब्रह्माजीले सम्मान गरेको म दक्ष राजा, विष्णुले सम्मान गरेको म दक्ष राजा, नारदले सम्मान गरेको म दक्ष राजा, इन्द्रले सम्मान गरेको म दक्ष राजा, सबै देवता दानव मिलेर सम्मान गर्नेवाला म दक्ष राजा, कस्ता कस्ता महात्मा मुनिजन गुरु बृहस्पति र शुक्राचार्यले सम्मान गर्ने म जस्तो दक्ष राजा आज आफ्नै ज्वाइँ भनाउँदोले मलाई समाजमा बेइज्जत गर्यो, मलाई नमस्कार गरेन। कहीँ नभएको मूर्ख होइन। ज्वाइँलाई ससुरोले ढोग्ने कि ज्वाइँले ससुरोलाई ढोग्ने हो? पहिला ज्वाइँको पाउमा पर्नुपर्ने हो कि होइन? ल मलाई नमस्कार गरेन भनेर यत्रो जात्रा मचाए, कहीँ नभए जात्रा हाँडी गाउँमा भने जस्तो जङ्गिन लाग्यो, चिच्याउन लाग्यो। मसान घाटमा बस्ने मुन्डको माला, मरेको मान्छेको हड्डीको टाउकाको हड्डीको माला लगाउने मूर्ख पिचास नरम अधम नरम पशु, पशुमाथि चढेर हिँड्नेको बुद्धि पनि पशुको जस्तै हुँदो रहेछ भन्ने कुरो अहिले मलाई भ्रष्ट हो। आजबाट त मेरो ज्वाइँ होइन, आजबाट गल्ती भएर जोडिएको नाता अहिले चकनाचुर डोरी चुरी गइहाल। के त्यति मात्र हो र? आजबाट त बिनाको यज्ञ सबैले सम्पन्न गरौँ, कुनै यज्ञमा शिवजीको भाग नदिउँ। यस्ता मसान घाटमा बस्ने मसानेश्वरलाई पनि भाग दिन्छन् है। सुन्यौ प्रजा हो, भाषण गर्नलाई। त्यही बेलामा शिवजीका सेवकहरूलाई साह्रै रिस उठ्यो। दक्ष राजाले शिवजीको जति अपमान गर्छन् नि, भृगु ऋषि दारी मसारेर खुसी हुन्छन्। ठिक्क भने राजाले ल पुखा ऋषि, विरोचन, सविता यी सबै कोही हाँस्न लागे, कोही नाक मसार्न लागे। अलिकति ठुलो कुरो गरिदिएपछि नाक मसार्छन् नि, कुन्तको नाक अलि लामो भयो कि भएर हो कि तन्का हो कि। हाम्रो पनि बानी छ नि, कसैले कसैको खिल्ली उडाउँदा हामी हाँस्ने बानी छ, दाँत देखाउने बानी छ। त्यो गर्नु कहिल्यै हुँदैन। शिवजीका सेवक ऋषि, हे मूर्ख ऋषि हो, आज एउटा अपराधी दक्ष राजाले आफ्नै ज्वाइँलाई अपमान गर्दा तिमीहरू सँगै लाग्छौ हँ? पातकी सर्वभक्ष द्विजामृतै धृतवीर्य तपोव्रता वित्ततेन्द्रिय राम याचक विचरण विह। हे मूर्ख पाखण्डी, बाहुनको नाममा कलङ्क, नाटक गरेर धोती फेर्दैमा, कमिज लाउँदैमा, रुद्राक्षको माला लगाएर दारी जुगा लट्टा दारी ठाडो चन्दन लगाउँदैमा ब्रह्मकुल कहँदैन। हे मूर्ख पाखण्डी, सर्वभक्ष, तिमीहरू बाहुन भएर पनि नखाने कुरो खानु परोस्, शास्त्र बेचेर परिवार पाल्नु परोस्, त्यही झोली थापेर हात तेर्स्याएर पेट पाल्नु परोस्, अर्काको दैलोमा गएर ठिङ्ग नउभिकन भिक्षा नमागिकन कहिल्यै एक पेट खान नपुगोस्। याचक विचरण विह, यो संसारमा भिक्षा माग्नैको लागि घुम्नु परोस्। के त्यति मात्र हो र? आफ्नै श्रीमती आफ्नै छोरी चेलीलाई बेचेर तिमीहरूले परिवारको गुजारा गर्नु परोस्। ल बर्बाद गर। अचम्म भयो, साह्रै रिसाए दक्ष भन्ने राजाका सेवकहरू। भृगु ऋषि साह्रै रिसाए, सराप आदान प्रदान हुन लाग्यो। हे नन्दी भृङ्गी, तापकै तात्नु कहाँ कहाँ बिड तातेर काम छैन। जसको सम्बन्ध छ शिवजीको र दक्ष भन्ने राजाको, तिमीहरूलाई बिचमा बोल्न कसले भन्यो? हामीलाई श्राप दियो, जस्तालाई तस्तै भने जस्तै आज हामीलाई श्राप दिएको हुनाले मूर्खहरू हो। नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिचास मरिमसान आदि अगतिहरू सुन, कान खोलेर सुन। जस्ताको महिमा गाएर अगाडि बढेका छौ, तिमीहरूको अनुहार पनि पशुको जस्तै होस् भनेको हुनाले नन्दी भृङ्गीको अनुहार पनि पशुकै छ। त्यसैको पछि लाएर हिँड्नु परोस्, त्यसैको भरौटे बन्नु परोस्, मसान घाटमा बस्नु परोस्, नाकको माला बाघको छाला, त्यही विषभाङ धतुरोबाट पेट पालन गर्नु परोस्, भस्मलेपन धारण गरेर हिँड्नु परोस्। हामीलाई जोगी भन्छौ खरानी धसेर तिमीहरू चाहिँ जोगी जस्तो बन्नु परोस्। श्राप आदान प्रदान। ओहो, शिवजीले यसो विचार गर्नु, ओहो म यहाँ बस्न हुँदैन, सज्जन व्यक्तिले बोल्न हुँदैन, सज्जन व्यक्तिले कहिल्यै पनि अर्काको विवादमा बोल्दैन। कुग्राम वास कुलहीन सेवा, यदि नराम्रो नराम्रो शब्द बोलेर झगडा गर्दैछन् भने सज्जन व्यक्ति त्यहाँबाट जानुपर्छ। अब यहाँ मैले बोली भने म पनि यिनीहरू जस्तै दुर्जन भइहाल्छु, म सज्जनले नराम्रो शब्द बोल्न हुँदैन, म जानुपर्छ भनेर मुसुक्क हाँसेर शिवजी जरोक्क उठेर सबैलाई फनक्क घुमेर नमस्कार गर्नुभयो, सबैलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। अनि बुढो गोरुमाथि चढेर नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिचासादि मरिमसानलाई लोहिन आऊ मेरो पछि पछि, सबैलाई साथमा लिएर शिवजी सरासरी कैलाशमा जानु। दक्ष भन्ने राजा लाजले मूर्छा पर्यो। जसलाई अपमान गरेको, जसलाई नाना तर भनेको, हाँसेर सबैलाई नमस्कार, ससुराबा हजुरलाई पनि नमस्कार भनेर पो जान्छ है।
होइन के भन्छन्? लाजले सानो भएर गएको, यसलाई अपमान गर्न मै यज्ञ। दक्ष भन्ने राजाले विचार गरेर महान यज्ञको आयोजना गर्नु, 59 छोरी ज्वाइँलाई बोलाउनु, सतीदेवीलाई नबोलाउनु, किनकि छोरीलाई बोलाउँदा ज्वाइँ भनाउँदा पनि आइहाल्छ, पछि लाएर पेटभरि खाना आइहाल्छ। किन छोड्थ्यो? बोलाउँदिन। त्यही चेलीलाई अपमान गरेर महान यज्ञको अनुष्ठानको तयारी गर्न लागे। त्यही बेलामा शिवजी कैलाशमा आउनुभयो, न्याउरो मुख लगाएर बस्नु भएको छ। सतीदेवीले, बाबा तपाईँलाई आज के भयो, किन निराश? सती, मलाई त केही पनि भएको छैन, बरु भन न आज तिमी किन निराश छौ? हजुर पनि, हजुरको अनुहार निराश देखेपछि मेरो अनुहार चाहिँ कहिले उज्यालो होला त? हजुरको अनुहारमा निराश देख्दैछु, त्यसैले म पनि निराश छु। भन्नुहोस् त आज हजुरलाई के भएको छ? शिवजीले कुरो खोल्नु भएन। त्रिपासा खेलाउन बाबा भनिन् सतीले। बसेर त्रिपासा खेल्नुभयो, डम्मरू थाप्नुभयो, त्यो पनि सतीले जितिन्। रुद्राक्षको माला थाप्नुभयो, त्यो पनि सतीले जितिन्। त्रिशूल थाप्नुभयो, त्यो पनि सतीले जितिन्। सती अब मेरो शरीर नै थापिदिन्छु भन्नुभयो, त्यो पनि सतीले जितिन्। त्यही बेलामा सतीले वचनले हराइन् शिवजीलाई। अब सोध्न लाग्नुभयो, तपाईँलाई किन खिन्नता भयो? अब सबै कुरो भन्नुहोस्, एउटा कुरो। अर्को यो आकाशमा विमानहरू दौडिरहेका छन्, फुलमाला अबिरको वर्षा भइरहेछ, किन, कहाँ के हुँदैछ? सबै कुरो खोल्नुभयो शिवजीले। तिम्रा बाबाले मलाई समाजमा भन्नु नभन्नु भने मेरो ठुलो अपमान गरे, बेइज्जत गरे। आज म बिनाको यज्ञ गर्दैछन्, सबैलाई बोलाछन्, तिमीलाई बोला छैनन्, किनकि ज्वाइँ मन नपरेपछि छोरी पनि त मन पर्दैन, त्यसैले तिमीलाई पनि अपमान गर्दैछन् सती। अरे अह, माइतीमा त्यत्रो यज्ञ बोलाउन बिर्सिनु भएको, हामी जानुपर्छ, ल आउनुहोस् आउनुहोस्। हुँदैन सती, हुँदैन, हामी जान कहिल्यै पनि मिल्दैन त्यो यज्ञमा। एकापट्टि निम्तो पनि त छैन। आ हजुर पनि 12 27 कुरा गरिसिन्छ। अब छोरी दिएर छोरो बनाएको कहिल्यै छोरोलाई पनि निम्ता गर्नुपर्छ घरको यज्ञमा। त्यहाँ माथि नि त्यो त तल्लो घर डाँडा घर काइलाको छोरो कान्छोले जहिले पनि निम्ताको कार्ड लिएर आउँथ्यो, त्यो मोरो कता रत्नपाततिर पुग्यो होला के को आउँथ्यो, पक्कै पनि त्यसले दिन भुलियो हो। हामी जानुपर्छ, अह मिल्दैन। सतीले ढिपी गरिन्, नजाऊ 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 मेरी सती, तिमी जानु हुँदै हुँदैन भनेर बिन्ती गर्दा जान्छु भने ल जाऊ त, केही भयो भने मलाई भन्न पाउँदैनौ। अन्तिम बिदाई दिएर सतीदेवीलाई भोले बाबाले पठाइदिनु भयो। माइतीको यज्ञमा गएर बाबा नमस्कार, आमा नमस्कार, सबैले नमस्कार गरेर यज्ञको दर्शन गर्नुभएको थियो। गएर बाबा तपाईँले एउटा गल्ती गर्नुभयो, देवादिदेव भोले बाबाको उपस्थिति बिना यज्ञ सम्पन्न हुन सक्दैन। हामीलाई निम्तो पुगेको थिएन, अझै पनि ज्वाइँलाई बोलाउनुहोस् है, मान्छे पठाइहाल्नुहोस्। सुने नसुने गरे बाबा, हजुरले किन सुन्नुहुन्न? भोले बाबाको अपमान गरेर कसैले पनि यज्ञ समापन गर्न सक्दैन। जसले भोले बाबाको अपमान गर्छ त्यो भनेको त पशु नै हुन्छ। पशुले पशुको व्यवहार गर्दा पशु नै बनेर अन्तिम अवस्थामा जान्छ, यो पनि निश्चय नै हो। हजुरले कुरा बुझ्नुहुन्छ, तुरुन्त मान्छे लिन पठाइहाल्नुहोस् भन्दा दक्ष भन्ने राजाले कराउन लागे छोरीलाई, ए छोरी, होइन पशुले चाहिँ अहिलेदेखि भगभग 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 तेरो रामकथा मैले सुनिरहेको छु, तँलाई कसले बोलाएर आमा, कसले बोलायो त? त्यो ज्वाइँ भनाउँदैले एक पेट खान दिएन, ए सेवाको यसलाई लगेर एक पेट खुवाएर पठाइदियो। बाबा गरिब छु, मजदुरी गर्छु, तर पैसाको निम्ति कहिले आत्मा बेचेको छैन भन्ने सिद्धान्त हजुरले पढ्नु भएको छ। खानको लागि आयो होइन, माइती सपार्नको लागि, माइतीमा केही अनिष्ट होला कि भनेर माइती बचाउनको लागि एउटा चेली आइरहेकै छ। एउटा चेलीलाई माइतीको रिसले कहिल्यै पनि चेली माइत आउँदैन। बाबा मैले त के खाने, खानै पर्दैन, तपाईँले टन्न अगाइदिइसक्नुभयो, खाएर अगाएको त एकछिनमा गइहाल्छ, तर हजुरको वचनले अगाएको त मेरो कहिल्यै जाँदैन बाबा, अब म त कहिल्यै खान नपर्ने भइसक्यो। हे छोरी चोप लाग, बाटो खुल्ला छ, ढोका खुल्ला छ, गइहाल, कुन बाटो आयो त्यही बाटो फर्किन्छ। गान गर्छस्, यज्ञ सफल हुँदैन भन्छस्, तेरा बुढा कस्ता भन्ने, मसान घाटमा बस्ने, बुढो गोरुमाथि चढ्ने, नागको माला लगाउने, बाघको छाला ओढ्ने, मरेका मान्छेका टाउका हड्डीका माला लगाउने, चन्द्रमालाई निधारमा टीका बनाएर हिँड्ने, जटा धारण गरेर हिँड्ने, तँलाई दिएर मैले गल्ती गरेछु, कुन दिन मेरो घर बिग्रेर कन्यादान तँलाई दिएछु छोरी। अब त्यस्ताको नाम लिस् भने त बस्न पाउँदिनस्, छोरी नै होस्, नाम नलिई बस्ने हो भने बस। आमा एकचोटि हजुर बोल्नुहोस् न। आमाले के बोल्ने बिचरा, बोल्यो कि बाबु भनौँदोले डाँकोले खाइहाल्छ, बोल्नै दिँदैन। आमा आँखाबाट आँसु बर्साउँदै बस्नुभयो। जसलाई माया लाग्छ, 9 महिना गर्भमा बोक्नेलाई लाग्छ माया, बाउ भनाउँदो जन्मेर त्यही पनि सुगर सफा भएर अलिकति काखमा बोकौँ बोकौँ लाग्ने भएपछि काखमा खेलाउन थाल्नेलाई के थाहा, त्यही पनि अलिकति भिजाओस् त, तेरो सन्तानले भिजायो हेर हेर अफिस जाने लुगा भरवात पारला भनेर फालिदिन्छ। बिचरा ती आमालाई कहिल्यै भिज्दैन, ती आमालाई मलमूत्र कहिल्यै गनाउँदैन। जन्माउने आमालाई थाहा हुन्छ सन्तानको माया। अरे यी मूर्ख पाखण्डी बाउहरूलाई के थाहा, के थाहा। बिचरा रोएकी छिन्। एक बात छोरी बसन भनौँ भनेदेखि आफूले नै यज्ञ छोडेर भाग्नुपर्छ। डरले केही बोल्न सकिनन् आमा। अनि सतीदेवीले आँखाबाट आँसु बर्साउँदै, बाबा आखिरी मैले रोजेको पनि त होइन, आखिरी मैले त्यही केटो चाहिन्छ भनेको पनि त होइन, तपाईँले नै मलाई शिवजीको साथमा विवाह गराइदिनु भयो। आज तपाईँलाई सम्झाउन आए, तपाईँले जसको आफ्नै ज्वाइँ छोरी दिएर छोरो बनाउने आफ्नै छोरोको अपमान गर्दै हुनुहुन्छ। तपाईँको यो यज्ञमा बस्न पनि म सक्दिनँ बाबा, जान पनि सक्दिनँ, म बस्न पनि सक्दिनँ, किनकि 9 महिनासम्म मेरी आमाले गर्भमा बोके यही घरमा बसेर नै हो, यही घरमा नै मेरी आमाले मलाई जन्माउनु भयो हो, यही घरको आँगनमा नै टुकुर टुकुर हिँड्न मलाई सिकाउनु भयो हो। सक्दिनँ बाबा, आज कति सजिलै भनिदिनु घरबाट निस्केर गइहाल्नु। आज त्यही सन्तान जसलाई 9 महिना गर्भमा राखेको छोरोलाई यो सम्पत्ति सुम्पिनु हो, आज त्यही सन्तान म एउटी चेलीलाई कति डाँडा कटाउनु। आज निम्ता नगर्दा पनि बाबा आमाको मायाले माइती आउँदा ढोका खुला छ भन्नु, बाटो खुला छ भन्नु। जान्न बाबा, जान्न। सायद हजुरसँग बोल्ने मेरो अन्तिम वचन पनि हुनेछ। आँखा चिम्लेर आँसुका धारा बगाउँदै शिव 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 मात्रै नाम जपेर सतीले यज्ञ मण्डपमा प्रवेश गरेर अग्निदेवको चिन्तन गर्नुभयो, हे जठर अग्नि, कसैले नदेख्ने गरी मेरो आत्मा जलाएर मलाई मारियो, मलाई मारिदियो। यदि आज माइतीको आँगनबाट आँसु बगाउँदै जिउँदै जानु पर्यो भने हे अग्निदेव, आज एउटा मर्ने बेलाको सतीको यति श्राप लाग्नेछ, यति श्राप, त्यति ठुलो श्राप दिएर जानेछु। 3 पटक यज्ञ परिक्रमा गर्दा यी पापिष्ट बाबाले एक चम्चा पानी खुवाउन नपाउने गरी मलाई मारिदेऊ अग्निदेव, आत्मा जलाइदियो। यज्ञ परिक्रमा गर्नु। आँखा चिम्लिएर गएर शिवजीको चिन्तन गर्दै, भगवानको चिन्तन गर्दै आज सती देवीलाई जठर अग्निले प्रवेश गरेर सबैले हेर्दा हेर्दा सती देवी यज्ञ मण्डपमा ढलिएर मर्नु। हाहाकार मचियो, सबै रुन लागे, चिच्याउन लागे, अरे दक्ष राजाको यज्ञमा आफ्नै छोरीको हत्या।
जति आएका प्रजाहरू थिए भागवतको यज्ञको दर्शन गर्नका लागि, हरे राम कृष्ण भगवान, कुन जन्मको अपराध गरेर यो पापीको यज्ञमा आएर यो दृश्य देख्नु पर्यो। सबैले आँसु पुछ्न लागे, सबैले सतीको आत्मा शान्तिको कामना गर्न लागे। त्यही बेलामा नारद भन्ने ऋषि आँखाबाट आँसु बगाउँदै गए कैलाशबाट। हे भोले बाबा, समाधि लगाएर बसिरहेछ, त्यही सतीको चिन्तन गरेर बसिरहेका छन्। नजाऊ भन्दा भन्दा गइन, कतै केही त भएन, समाधि लगाएर बसिरहेका छन्। हे भोले बाबा भन्दै जानु पर्यो। अरे नारद, के भयो? भगवान, यदि भनौ भने मैले कसरी, यदि नभनौ भने सबै समाचार सुनाउने नारद भनेर मलाई चिन्छन्। हे प्रभु, आज जानी जानी आफ्नै घरमा किन आगो लाउनु भयो? किन प्रभु? नारद, के हो भन? आज सतीले शरीर त्याग गरिन् प्रभु। आज दक्षले हजुरको घोर विरोध गरे, अपमान गरे, त्यो सहन नसकेर सतीले शरीर त्याग गरिन्। यही सुनाउन आएको म पशुसँग। मेरो खुट्टा भुइँमा टेकिएको छैन प्रभु, म गइहाल्छु है। नारद बिदा भए। शिवजी टोलाउन थाल्नुभयो, कता कता यो संसारमा हराउन थाल्नुभयो। सती, हे सती, होइन, मेरी सती त मेरै छेउमा छिन्, यो हुन सक्दैन। मेरी सती त कैलाश भवनमै छिन्, यो हुन सक्दैन। आएर कोठा कोठा घुम्न थाल्नुभयो। सती, तिमी र म सँगै सँगै खेलवाड गरेको आज कहाँ गयौ? यत्र तत्र सबै खोज्नुभयो। सती, हे सती, के मलाई छोडेर साँच्चै गयौ? साँच्चै गयौ त।
कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ